नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म आफ्नो एउटा प्रहरीमा हुँदाखेरिको एउटा सेयरिङ गर्दछु। नेपालमा क्रिमिनल जस्टिस सिस्टममा कतिसम्म बेमानी हुन्छ भन्ने कुरा म यहाँहरूलाई सेयर गर्न चाहन्छु। हामी प्रहरीहरूले अनुसन्धान गर्छौं। मैले सबै प्रहरी इमान्दार हुन्छन् भनेको पनि होइन। र हाम्रो देशमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो अनुभवमा 95% सबै सेक्टरका मान्छे बेमानी छन्। यो मैले अफिसर लेभलको कुरा गरेँ। अफिसर लेभलका 95% बेमान छन् र खुसी लाग्छ 5% इमान्दार पनि छन्। र यही अनुसन्धानको सिलसिलामा काशी तिवारी हत्याकाण्ड पर्साको मैले सेयर गरेँ। हामीले बहुत दुःखका साथ काशी तिवारी हत्याकाण्डका इन्भल्भ अभियुक्तहरू हामीले पहिचान गर्यौं, अनुसन्धान गर्यौं। त्यसपछि हामीले सरकारी वकिल कार्यालयमा प्रहरी प्रतिवेदन बुझायौं। हाम्रो प्रहरी प्रतिवेदनमा अहिले पूर्व मन्त्रीज्यू पनि हुनुहुन्थ्यो, प्रभु शाहजीको पनि नाम हामीले राखेका थियौं। उहाँ पनि त्यसको मास्टर माइन्ड हुनुहुन्थ्यो। अनि उहाँको नाम राखेपछि उहाँ त्यो बेलामा सिटिङ मिनिस्टर हुनुहुन्थ्यो। यति ठुलो प्रेसर भयो हामीलाई, हामीले त्यो प्रेसर थेग्यौं। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै भन्यौं, हामीले यदि तपाईँलाई हाम्रो टिमप्रति विश्वास छैन भने हामीलाई सरुवा गरिदिनुहोस्, अर्को मान्छे तपाईँहरूले भनेको तपाईँले चाहिँ को यस म्यान यस वुमन ल्याउनुहोस्, तर हामी उहाँलाई यो चाहिँ अनुसन्धानबाट जे देखेको छ त्यो गर्छौं भनेर हामीले भनेपछि तत्कालीन प्रहरी प्रमुखले पनि हामीलाई सपोर्ट गर्नुभयो। मैले छोटोमा भनेको छु। र हामीले बुझायौं। बुझाउने सिलसिलामा त्यहाँ सरकारी वकिल हुनुहुन्थ्यो, उहाँको नाम ओमजी हुनुहुन्थ्यो। ओमजी मकहाँ आउनुभयो। मकहाँ आएर, सर यो त मलाई त गाह्रो भयो, अप्ठ्यारो पर्छ, हजुर पो पुलिस हुनुहुन्छ, युनिफर्म लाउनु भएको छ, हजुरको सेक्युरिटी छ भनेर, मेरो त कसले सेक्युरिटी गर्छ सर, मलाई गाह्रो भएपछि मैले उहाँलाई ओम सरलाई के भने भने, ओम सर आफ्नो आत्मालाई नबेच्नुहोला, आफ्नो आत्मा बेच्नुभयो भने त्यो पाप लाग्छ। तपाईँको सेक्युरिटी हामी दिन्छौँ, नेपाल प्रहरीले दिन्छ, तपाईँ ढुक्कसँग अगाडि बढ्नुहोस् भन्यौँ। हुन्छ सर भनेर उहाँ जानुभयो। उहाँ अहिले कहाँको श्रीमान हुनुहुन्छ होला, मलाई थाहा छैन, अहिले उहाँको सम्पर्क छैन। तर उहाँले पनि अदालतमा पेश गर्दाखेरि हाम्रो प्रहरी प्रतिवेदनमा प्रभु शाहजी यसको चाहिँ मेन मास्टर माइन्ड हुनुहुन्थ्यो भनेर हामीले लेखेका थियौँ। र त्यही गरेर हामीले अनुसन्धानको प्रहरी प्रतिवेदन बुझाएको थियौँ। त्यो बेलामा ओम सरले के गर्नुभयो भने आफू बिदामा बस्नुभयो, उहाँलाई धर्म सङ्कट भयो। हामीले त्यसो भनेपछि धर्म सङ्कट भयो, उहाँ बिदामा बस्नुभयो। उहाँको टुआइसी एकजना यादव सर हुनुहुन्थ्यो। यादव सरले के गर्नुभयो, त्यसपछि प्रभु शाहजीको नाम काटेर उहाँले अदालतमा पेश गर्नुभयो। र दुःख लाग्छ मलाई, त्यो बेलामा 2 महिनापछि यादव सरको पनि असामयिक देहान्त भयो। मैले यो कसैलाई पनि त्यस्तो नहोस् भन्ने मेरो चाहना हो, तर उहाँको मृत्यु भयो। मैले यो किन जोडेँ भने अहिले माया राई प्रकरण, सांसदजी हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसको सांसद हुनुहुन्छ माया राई, उहाँ पनि यो स्वर्ण लक्ष्मी सहकारी उसमा उहाँ पनि त्यसमा इन्भल्भ हुनुहुन्छ। 2 महिनादेखि उहाँलाई चाहिँ के भएको छ, पक्राउ पुर्जी जारी भएको छ, प्रहरीले अनुसन्धान गरेको छ, प्रहरीले सरकारी वकिललाई बुझाएको छ, सरकारी वकिलले उहाँको नाम ठ्याक्क टिपेक्स लगाइदिएको छ। यो क्रिमिनल जस्टिस सिस्टममा यो जस्तो धब्बा केही पनि हुँदैन। हाम्रो भनाइ जो सुकैलाई पनि कारवाही गर्नुपर्छ। कानुनको नजरमा सबै समान हुनुपर्दछ, तर समान छैनन्। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अहिलेका शासकहरूलाई, तपाईँहरूले यस्तै गर्नुभयो भने, यसरी नै कानुनी राज्यको धज्जी उडाउनु भयो भने यसको मूल्य एकदम महँगो पर्नेछ। कसैलाई पनि छोड्नु हुँदैन, जो सुकै होस् नछोड्नुहोस्, सहकारी ठगी ठगहरूलाई कसैलाई पनि नछोड्नुहोस्। तर तपाईँकै काङ्ग्रेसको मान्छे, कम्युनिस्टको मान्छे, एमालेको मान्छे भनेर छोड्नुभयो भने यो तपाईँहरूलाई महँगो पर्छ। चेतना भया। नमस्कार।